नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा गाइड नेपालमा। आज तपाईहरू समक्ष खरिदार तथा अधिकृत लगायत विभिन्न आयोगका परीक्षामा सोधिएका तथा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। यो सामग्रीले तपाईको विभिन्न प्रदेशका आयोगहरूबाट विज्ञापन भइरहेका छन्, त्यो विज्ञापनमा लिने एक्जाम परीक्षाको लागि पनि यो सहयोग हुनेछ, यो सामग्रीले सहयोग गर्नेछ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। आजको विषयवस्तुतिर लाग्छौँ। आज रहेको छ राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2081। त राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2081 मा कहिले मनाइन्छ त? यो मनाइन्छ विक्रम सम्वत 2081 साल माघ 2 गतेका दिन मनाइन्छ। नारा के रहेको थियो? नारा भूकम्पले सिकाएको पाठ बलियो संरचना सुदृढ पूर्व तयारीको साथ, यो रहेको छ। कहिलेदेखि मनाउन सुरु गरियो? राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन सुरु गरिएको छ त? विक्रम सम्वत 1990 माघ 2 मा गएको भूकम्पको सम्झनामा विक्रम सम्वत 2055 साल माघ 2 बाट मनाउन सुरु गरिएको छ। भूकम्पीय जोखिमका हिसाबले नेपाल कतिौँ स्थानमा रहेको छ त? यो नेपाल विश्वको 11औं स्थानमा रहेको छ। नेपाल के भन्छ, भूकम्पीय जोखिमको हिसाबले नेपाल विश्वको तपाईको 11औं स्थानमा रहेको छ। अर्को समसामयिकतिर जान्छौँ। यो सुनिता दनुवारको निधन। सुनिता दनुवारको निधन, यसमा को हुन् सुनिता दनुवार? सुनिता दनुवार को हुन् त? मानव बेचबिखन विरुद्धकी अभियन्ता एवं शक्ति समूहकी संस्थापक हुन्। कहिले उनको मृत्यु भयो? मृत्यु कहिले भयो त? विक्रम सम्वत 2081 साल पुस 8 गते भएको थियो। उनले सन् 13 मा एसियाको नोबेल पुरस्कारको रूपमा चिन्ने रोमन मेगासिस पुरस्कार प्राप्त गरेकी थिइन्। सन् 2013 मा उनको चर्चित पुस्तक आँसुको शक्ति रहेको छ। उनको चर्चित पुस्तक के रहेको छ? आँसुको शक्ति। अर्कोतिर पहिलो अन्तर्राष्ट्रिय ब्यालुन महोत्सव। पहिलो अन्तर्राष्ट्रिय ब्यालुन महोत्सव 2081 कहिले भएको थियो त? विक्रम सम्वत 2081 साल पुस 9 देखि 17 गते भएको थियो। कहाँ भयो? तपाईको पोखरामा भएको थियो। कहाँ भएको थियो? पोखरामा। के थियो विशेष? विशेष के थियो त? 17 हट एयर ब्यालुन पोखराको आकाशमा उडेका महोत्सवमा अमेरिकाका स्पेन के भन्छ महोत्सवमा America, Spain, Lithuania, Thailand, Vietnam समेत 15वटा देशका पाइलट सहभागी रहेका थिए। यसमा कतिवटा? 15 देशका पाइलट सहभागी रहेका थिए। 12औं राष्ट्रिय पोसाक अथवा टोपी दिवस 2081। 12औं राष्ट्रिय पोसाक तथा टोपी दिवस 2081 मा कहिले मनाइएको थियो? कहिले मनाइएको थियो? विक्रम सम्वत 2081 साल पुस 17 अर्थात् सन् 2025 जनवरी 1 मा मनाइएको थियो। नारा के रहेको थियो त? नेपाली टोपी हाम्रो पहिचान। नेपाली टोपी हाम्रो पहिचान कहिले मनाउन सुरु गरिएको त? विक्रम सम्वत 2070 सालबाट। विक्रम सम्वत 2070 सालबाट। कार्बन बिक्रीबाट नेपाललाई आम्दानी। कार्बन बिक्रीबाट के हुन्छ? नेपाललाई आम्दानी कति प्राप्त गरियो त? 1 अर्ब 60 करोड। नेपालले कति प्राप्त गरेको छ त? 1 अर्ब 60 करोड प्राप्त गरेको छ। कहिले त? सन् 2024 अक्टोबरमा। सन् 2024 अक्टोबरमा के बापत त्यो नेपालले पाएको थियो त? सन् 2018 देखि सन् 2024 सम्म नेपालको तराईका 13 जिल्लामा वन जङ्गल मार्फत कार्बन डाइअक्साइड घटाए बापत विश्व ब्याङ्कसँग भएको सम्झौता अनुसार रकम प्राप्त भएको थियो। सन् 2018 देखि 24 सम्म नेपालको तराईका 13 जिल्लाका वन जङ्गल मार्फत कार्बन डाइअक्साइड घटाए बापत विश्व ब्याङ्कसँग भएको सम्झौता अनुसार रकम प्राप्त भएको थियो। अर्को रहेको छ। गोरखापत्र अब 45 भाषामा। गोरखापत्र के रहेको छन्? अब 45 भाषामा। कहिलेबाट? विक्रम सम्वत 2081 साल पुस 11बाट। विक्रम सम्वत 2081 साल पुस 11बाट भएको थियो। 45औं भाषा कुन हो? 45औं भाषा कुन हो त? 45औं वाम्बुले राई हो। 45औं भाषा वाम्बुले राई हो। 44औं भाषा राणा थारू। विक्रम सम्वत 2081 कार्तिक 4बाट। विक्रम सम्वत 2081 कार्तिक 4बाट भएको थियो। 43औं भाषा रहेको थियो नेपाल भोटे रहेको थियो, नेपाल भोटे। गोरखापत्र बहुभाषामा। गोरखापत्र बहुभाषामा विक्रम सम्वत 2064 असोज 1 गतेबाट। विक्रम सम्वत 2064 असोज 1 गतेबाट बहुभाषा। गोरखापत्र बहुभाषामा कहिलेदेखि प्रकाशन हुन थालेको थियो त? विक्रम सम्वत 2064 असोज 1 गतेबाट बहुभाषामा प्रकाशन भएको थियो। अन्तिम तपाईँको यो 45औं भाषा रहेको छ वाम्बुले राई रहेको छ। 44औं रहेको छ राणा थारू। विक्रम सम्वत 2081 कार्तिक 4बाट यो सुरु भएको थियो। अर्को रहेको छ रेडियो नेपालबाट 25 भाषामा समाचार। अहिले रेडियो नेपालबाट कति भाषामा? 25वटा भाषामा समाचार सार्वजनिक भइरहेका छन्। कहिलेबाट सुरु भएको छ यो 25औं? विक्रम सम्वत 2081 पुस 30 गतेबाट। विक्रम सम्वत 2081 पुस 30बाट। 25औं भाषा कुन हो? 25औं भाषा दनुवार हो। 25औं भाषा रेडियो नेपालबाट 25औं भाषा समाचार प्रकाशन हुने त्यो 25औं भाषा दनुवार हो। अर्को नेपालले घोषणा गरेका केही दशकहरू। नेपालले घोषणा गरेका केही दशकहरूमा बाल श्रम निवारण राष्ट्रिय गुरु योजना 2075देखि 2085सम्म, बाल श्रम निवारण राष्ट्रिय गुरु योजना 2075देखि 2085सम्म, वन दशक 2071देखि 2080सम्म, फलफुल दशक 2073-74देखि 2082-83सम्म, 20 वर्षीय कृषि विकास रणनीति सन् 2015देखि 2035सम्म, सन् 2015देखि 2035सम्म, ऊर्जा तथा जलस्रोत दशक 2075देखि 2085सम्म, ऊर्जा तथा जलस्रोत दशक 2075देखि 2085सम्म, पर्यटन दशक 2020देखि 2030सम्म, पर्यटन दशक सन् 2020देखि 2030सम्म भइहाल्यो। सार्वजनिक विद्यालय सबलीकरण दशक, सार्वजनिक विद्यालय सबलीकरण दशक 2076देखि 2085सम्म, 2076देखि 2085सम्म। अब मिस वर्ल्ड 2024मा नेपालको Miss World, Miss Nepal World 2024 Asma Kumari KC। को रहेकी छिन्? Asma Kumari KC। Miss Nepal World सन् 2023मा श्रीछा प्रधान रहेकी छिन्। मिस नेपाल वर्ल्ड 2023 श्रीछा नेपाल। त्यसपछि मिस नेपाल अर्थ 2024, मिस नेपाल अर्थ तपाईँको Sumana KC, Sumana KC. Miss Nepal International 2024 Karuna Rawat, Karuna Rawat. Miss Nepal International 2024 Karuna Rawat. अर्को नेपाल टेलिभिजनबाट नेपाल भाषामा समाचार, नेपाल टेलिभिजनबाट नेपाल भाषामा समाचार कहिलेदेखि सुरु भएको त? विक्रम सम्वत 2081 साल असोज 30बाट। विक्रम सम्वत 2081 साल असोज 30बाट। नेपालमा पहिलो पटक जोनोप्लान परीक्षण, नेपालमा पहिलो पटक जोनोप्लान परीक्षण, जोनोप्लान परीक्षण कहिले भएको थियो? के हो जोनोप्लान भनेको? के हो जोनोप्लान भनेको त मानिसलाई 10 वर्षभित्र के कस्ता रोग लाग्ने सम्भावना रहेको छ भने रोगको पहिचान, त्यस्तो रोग लाग्न नदिन अपनाउनु पर्ने सावधानीको उपाय सहित पहिचानको लागि गरिने परीक्षण रहेको छ। तपाईँको गरिने परीक्षण रहेको छ। कुन हस्पिटलमा त? Dhulikhel hospital Kavre Palanchowk, Dhulikhel hospital Kavre Palanchowk. कहिलेबाट त? विक्रम सम्वत 2081 साल भाद्र 11बाट। विक्रम सम्वत 2081 साल भाद्र 11बाट। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिज 2079-80। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजा 2079-80मा कसले प्रकाशन गर्छ त? सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले।
नगरपालिकातर्फको हुन्छ नीलकण्ठ नगरपालिका धादिङ 92.50 अङ्क रहेको छ। नगरपालिकातर्फ प्रथममा नीलकण्ठ नगरपालिका धादिङ 92.50 अङ्क रहेको छ। गाउँपालिकातर्फ प्रथम बेनीघाट रोराङ गाउँपालिका धादिङ 2087.25 अङ्क रहेको छ। गाउँपालिकातर्फ प्रथम बेनीघाट रोराङ गाउँपालिका धादिङ 87.25 अङ्क रहेको छ। महानगरपालिकातर्फ प्रथम ललितपुर महानगरपालिका 85.50 अङ्क रहेको छ। ललितपुर महानगरपालिका 85.50 अङ्क रहेको छ। उपमहानगरपालिकातर्फ प्रथम बुटोल उपमहानगरपालिका 87.75 अङ्क रहेको छ। बुटोल उपमहानगरपालिका 87.75 अङ्क रहेको छ। नेपालमा मनाइने केही सप्ताहव्यापी अभियानहरू। नेपालमा मनाइने केही सप्ताहव्यापी अभियानहरू जस्तै घटना दर्ता सम्बन्धी सचेतना अभियान सप्ताह रहेको छ। कहिले मनाइन्छ त वैशाख 1 गतेदेखि 7 गतेसम्म। वैशाख 1 गतेदेखि 7 गतेसम्म हुन्छ। वन्यजन्तु सप्ताह हुन्छ। कहिले मनाइन्छन्? वैशाख 1 गतेदेखि 7 गतेसम्म। वन्यजन्तु सप्ताह वैशाख 1 गतेदेखि 7 गतेसम्म। 2081मा मनाइएको 29औं वन्यजन्तु सप्ताह। विक्रम सम्वत 2081मा मनाइएको 29औं वन्यजन्तु सप्ताह। सुन्तला राष्ट्रिय फल घोषणा। सुन्तला राष्ट्रिय फल घोषणा कहिले? विक्रम सम्वत 2080 साल चैत्र विक्रम सम्वत 2080 साल चैत्र 30 गते। सुन्तला खेती हाल 66 जिल्लामा गरिन्छ। सुन्तला खेती हाल 66 जिल्लामा गरिन्छन्। देशभर 29,000 हेक्टरमा सुन्तला लगाइएको छ। देशभर 29,000 हेक्टरमा सुन्तला लगाइएको छ। वार्षिक करिब 2 लाख मेट्रिक टन सुन्तला उत्पादन हुन्छ। वार्षिक करिब 2 लाख मेट्रिक टन सुन्तला उत्पादन हुन्छ। नेपालसँग कूटनैतिक सम्बन्ध कायम भएको। नेपालसँग कूटनैतिक सम्बन्ध कायम भएको राष्ट्र 183 वटा रहेको छ। अन्तिम कुन हो त किरिवाट। अन्तिम कुन हो? किरिवाट। कहिले? सन् 2024 जुलाई 17मा। सन् 2024 जुलाई 17मा रहेको छ नेपालसँग कूटनैतिक सम्बन्ध कायम भएको। ग्रिन हाइड्रोजनबाट बिजुली निकाल्ने अध्ययन सम्झौता। ग्रिन हाइड्रोजनबाट बिजुली निकाल्ने अध्ययन सम्झौता कहिले भयो त विक्रम सम्वत 2081 साल भाद्र 7 गते। विक्रम सम्वत 2081 साल वैशाख 7 गते, भाद्र भन्छ वैशाख 7 गते। विक्रम सम्वत के हो? ग्रिन हाइड्रोजनबाट बिजुली निकाल्ने अध्ययन सम्झौता कहिले भयो? विक्रम सम्वत 2081 साल वैशाख 7 गते। कसले गरियो त काठमाडौँ विश्वविद्यालय र बुद्धभूमि नेपाल हाइड्रोजन कम्पनी बीच। काठमाडौँ विश्वविद्यालय र बुद्धभूमि नेपाल हाइड्रोजन कम्पनी बीच भएको थियो। काठमाडौँ विश्वविद्यालयले नेपाल आयल निगमको सहयोगमा विक्रम सम्वत 2079 साल चैत्र 19मा औपचारिक रूपमा हाइड्रोजनको उत्पादन गरिसकेको छ। काठमाडौँ विश्वविद्यालयले नेपाल आयल निगमको सहयोगमा 2079 साल चैत्र 19मा औपचारिक रूपमा हाइड्रोजनको उत्पादन गरिसकेको। Time person of the year. Time person के भन्छ? Time person of the year 2024 को बन्यो त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। कसले घोषणा गर्छ त टाइम म्यागजिनले घोषणा गर्छ। कसले गर्छ? Time magazine. Donald Trump कतिौँ राष्ट्रपति हुन्? डोनाल्ड ट्रम्प कतिौँ राष्ट्रपति हुन्? 47औं हुन्। कति मत प्राप्त गरेका थिए? कति मत प्राप्त गरेका त 312 इलेक्ट्रल मत, 312 इलेक्ट्रल मत प्राप्त गरेका थिए। युएनओ सुरक्षा परिषदमा 5 अस्थायी सदस्यहरू। युएनओ सुरक्षा परिषदमा 5 अस्थायी सदस्यहरू सन् 2025 जनवरी 1 देखि सन् 2026 डिसेम्बर 31 सम्मका लागि छानिएका राष्ट्रहरू। सन् 2025 जनवरी 1 देखि सन् 2026 डिसेम्बर 31 सम्मका लागि छानिएका राष्ट्रहरू यसमा रहेको छ सोमालिया, पाकिस्तान, पानामा, तपाईँको ग्रिस र डेनमार्क रहेका छन्। पाँचवटा दिन सोमालिया, पाकिस्तान, तपाईँको पानामा, सोमालिया, सोमालिया, पाकिस्तान, पानामा, ग्रिस र डेनमार्क रहेका छन् भने सन् 2024 जनवरी 1 देखि 25 डिसेम्बर 31 सम्मको लागि छानिएका राष्ट्रहरू यसमा अल्जेरिया, सेरालियोन, दक्षिण कोरिया, स्लोभानिया र गुयाना रहेका छन्। अल्जेरिया, सेरालियोन, दक्षिण कोरिया, स्लोभानिया र गुयाना रहेका छन्। क्लाइमेट प्रोमिस रहेको छ। कसले गरेको थियो? संयुक्त राष्ट्र सङ्घले। क्लाइमेट प्रोमिस कसले गर्यो? संयुक्त राष्ट्र सङ्घले। कहिले गरियो त? सन् 2024 अप्रिल 23बाट सुरु भएको थियो। सन् 2024 अप्रिल 23बाट सुरु भएको थियो। के हो यो? यो के हो त? पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियस भन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो। के हुन्छ? पेरिस सम्झौताबाट निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियस भन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो। अब Euro Cup football 2024, Euro Cup football 2024 को आयोजक को रहेका थिए? जर्मनी रहेका छन्। आयोजक जर्मनी। कहिले त? सन् 2024 जुन 14 देखि जुलाई 14 सम्म। सन् 2024 जुन 14 देखि जुलाई 14 सम्म कहाँ? तपाईँको जर्मनीका 10वटा रङशालामा। कहाँ भएको थियो त? जर्मनीका 10वटा रङशालामा। विजेता तपाईँको स्पेन रहेको छ। उपविजेता तपाईँको इङ्ल्यान्ड 2-1 गोल अन्तर रहेको छ। उपविजेता तपाईँको के रहेको छ? इङ्ल्यान्ड रहेको छ। 2-1 गोलको अन्तरले रहेको छ। विजेता स्पेन भएको थियो युरो कप फुटबल सन् 2024। कोपा अमेरिका 2024, कोपा अमेरिका 2024 कहिले भएको थियो? सन् 2024 जुन 20 देखि जुलाई 14 सम्म भएको थियो। सन् 2024 जुन 20 देखि जुलाई 14 मा विजेता तपाईँको को थियो त? विजेता अर्जेन्टिना थियो। विजेता को थिए त? विजेता देश अर्जेन्टिना थियो। उपविजेता कोलम्बिया रहेको थियो। 1-0 गोल अन्तरले भएको थियो। 1-0 गोल अन्तरले तपाईँको अर्जेन्टिनाले के गरेको थियो? विजय प्राप्त गरेको थियो। उत्कृष्ट खेलाडीमा रहेको छ जेम्स रोड्रिगेज कोलम्बिया, कोलम्बियाका जेम्स रोड्रिगेज रहेका थिए। गोल्डेन बुट लाउटारो मार्टिनेज अर्जेन्टिनाका, जसले 5 गोल गरेका थिए। गोल्डेन बुट लाउटारो मार्टिनेज अर्जेन्टिनाका, जसले 5 गोल गरेका थिए। फेयर प्ले अवार्ड कसले पाएका थिए? कोलम्बियाले। फेयर प्ले अवार्ड कोलम्बियाले प्राप्त गरेको थियो। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा 39 रन। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा 39 रन, 6 छक्का र 3 नो बल गरी 39 रन रहेको थियो। कसले गरेका थिए त? सामाओका क्रिकेटर डारिओस भिसेरले। सामाओका क्रिकेटर डारिओस भिसरले गरेका थिए। एक ओभरमा दिपेन्द्रको 6 छक्का रहेको थियो। कुन खेलमा भएको थियो? त्यो एसिसी प्रिमियम कप T20मा भएको थियो। कहिले? सन् 2024 अप्रिल 13 देखि अर्थात् विक्रम सम्वत 2081 साल वैशाख 1 मा भएको थियो। बौलर को थिए त? बौलर कतारका बौलर कमरान खान थिए। कतारका बौलर कमरान खान थिए। एकै ओभरमा दिपेन्द्रको 6 छक्का रहेको थियो। नेपालकै लामो झुलुङ्गे पुल, नेपालको लामो झुलुङ्गे पुल कहाँ रहेको छ? नारायणी नदीमा रहेको छ। कहिले? विक्रम सम्वत 2081 असोज 10 गते उद्घाटन भएको थियो। विक्रम सम्वत 2081 असोज 10 गते उद्घाटन भएको थियो। कति लामो रहेको छ? 1558 मिटर रहेको छ। 1558 मिटर लामो रहेको छ। सुरुङ मार्गको ब्रेक थ्रु, सुरुङ मार्गको ब्रेक थ्रु त नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग विक्रम सम्वत 2081 साल वैशाख 3 गते त्यो सुरुङ मार्गको उद्घाटन ब्रेक थ्रु भएको थियो, उद्घाटन भएको थियो। लम्बाइ 2.688 किलोमिटर रहेको छ। नेपालको पहिलो आधुनिक सुरुङ मार्ग हो। नेपालको पहिलो आधुनिक सुरुङ मार्ग हो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग विक्रम सम्वत 2081 साल वैशाख 3 गते के भएको थियो? उद्घाटन भएको थियो। अर्को तपाईँ सुनकोशी मरी डाइभर्सन राष्ट्रिय बहुउद्देश्यीय आयोजना।
सुनकोशी मरी डाइभर्सन राष्ट्रिय बहुउद्देशीय आयोजना कहिले भएको थियो? विक्रम सम्वत 2081 साल वैशाख 26मा भएको थियो। कहिले? विक्रम सम्वत 2081 साल वैशाख 26मा। लम्बाइ कति रहेको छ? 13.3 किलोमिटर रहेको छ। 13.3 किलोमिटर रहेको छ। कहाँ पर्छ? तपाईँको सिन्धुलीमा पर्छ। सिन्धुलीमा यस आयोजनाबाट तराईका 5 जिल्लामा सिँचाइ पुर्याउने र 31.7 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। यस आयोजनाबाट तराईका 5 जिल्लामा सिँचाइ पुर्याउने र 31.7 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। विश्वव्यापी बहुआयामिक गरिबी सूचकाङ्क 2024, विश्वव्यापी बहुआयामिक गरिबी सूचकाङ्क सन् 2024 कसले सार्वजनिक गर्छ? यसले युएनडिपीले सार्वजनिक गर्छ। युएनडिपी। सबैभन्दा बढी गरिब जनसङ्ख्या भएका 5 देशहरू, सबैभन्दा बढी गरिब जनसङ्ख्या भएका 5 देशहरूमा तपाईँको भारत, पाकिस्तान, इथोपिया र नाइजेरिया रहेको छ। तपाईँको भारत, पाकिस्तान, इथोपिया र नाइजेरिया। नेपाल 20.1 जनता बहुआयामिक गरिबी रहेका छन्। नेपालमा के हुन्छ? 20.1% जनता बहुआयामिक गरिबी रहेका छन्। नेपालमा स्वास्थ्यतर्फ 28.8%, स्वास्थ्यतर्फ 28.8%, शिक्षातर्फ 30.6%, शिक्षातर्फ 30.6%, जनजीवन स्तरतर्फ 40.6%, 40.6% बहुआयामिक गरिबी रहेको छ। बहुआयामिक गरिबी रहेको छ। No more hot air please, no more hot air please के हो? संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम युएनडिपीले तयार पारेको प्रतिवेदनको नाम हो यो। के भन्छ? No more hot air please के हो त? संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम युएनडिपीले तयार पारेको प्रतिवेदनको नाम हो। प्रतिवेदनको मुख्य कुरा के रहेको छ? 21औं शताब्दीको अन्त्यसम्ममा विश्वको तापक्रम 2.8 डिग्री सेल्सियसले बढ्ने अनुमान, यानि कि 2.8 सेल्सियसले बढ्ने अनुमान रहेको छ। तपाईँ 21औं शताब्दीको अन्त्यसम्ममा विश्वको तापक्रम 2.8 डिग्री सेल्सियसले बढ्ने अनुमान रहेको छ। विश्व भोकमरी सूचकाङ्क सन् 2024, विश्व भोकमरी सूचकाङ्क सन् 2024 नेपाल कतिौँ स्थानमा रहेको छ? 68औं स्थानमा रहेको छ। नेपाल 68औं स्थानमा रहेको छ। अङ्क कति रहेको छ? 14.7 अङ्क रहेको छ। 14.7 अङ्क। सहभागी देश 127वटा रहेको थियो। सहभागी देश 127वटा रहेका थिए। नेपाल दक्षिण एसियामा दोस्रो स्थानमा रहेको थियो। नेपाल दक्षिण एसियामा दोस्रो स्थानमा। तपाईँको पहिलो, विश्वमा पहिलो स्थानमा रहेको देश बेलारुस हो। विश्वमा पहिलो स्थानमा रहेको देश बेलारुस हो भने अन्तिम देश सोमालिया हो। अन्तिम देश हो सोमालिया। विश्व भोकमरी सूचकाङ्क 2024मा अन्तिम स्थानमा रहेको देश हो तपाईँको सोमालिया र पहिलो स्थानमा रहेको देश बेलारुस हो। मानव विकास सूचकाङ्क सन् 2023-24, मानव विकास सूचकाङ्क सन् 2023-24मा यो नेपालको स्थान कति रहेको छ? 146औं स्थानमा रहेको छ नेपाल। नेपाल कति अङ्क प्राप्त गरेको छ? 0.60 अङ्क सहित नेपाल 0.60 अङ्कसहित नेपाल 146औं स्थानमा रहेको छ। उच्च मानव विकास भएका 5 देशहरूमा स्विजरल्यान्ड, नर्वे, आइसल्यान्ड, हङकङ र डेनमार्क रहेका छन्। उच्च मानव विकास भएका 5 देशहरूमा स्विजरल्यान्ड, नर्वे, आइसल्यान्ड, हङकङ र डेनमार्क रहेका छन्। न्यून मानव विकास भएका 5 देशहरू, न्यून मानव विकास भएका 5 देशहरूमा तपाईँको सोमालिया, दक्षिण Sudan, Central African Republic, Niger, Chad रहेको छ। सोमालिया, दक्षिण के अरे सोमालिया भइहाल्यो, तपाईँको दक्षिण सुडान भइहाल्यो, सेन्ट्रल अफ्रिकन रिपब्लिक, नाइजर र चाड रहेका छन्। भ्रष्टाचार अवधारणा सूचकाङ्क सन् 2024, भ्रष्टाचार अवधारणा सूचकाङ्क सन् 2024 नेपालको स्थान 107औं, 34 अङ्कसहित नेपाल 107औं स्थानमा रहेको छ। नेपालको स्थान 34 अङ्कसहित 107औं स्थानमा रहेको छ। गत वर्षको स्थान 108औं रहेको थियो, 35 अङ्कसहित 108 रहेको थियो पहिला, यति 35 अङ्कसहित। सबैभन्दा कम भ्रष्टाचार हुने राष्ट्रमा डेनमार्क 90 अङ्कसहित पहिलो स्थानमा रहेको छ। डेनमार्क 90 अङ्कसहित पहिलो स्थानमा। सबैभन्दा बढी भ्रष्टाचार हुने देशमा दक्षिण सुडान रहेको छ 8 अङ्कसहित। तपाईँको दक्षिण सुडान सबैभन्दा तल्लो रहेका छन्। सार्कमा सबैभन्दा कम भ्रष्टाचार हुने देश भुटान हो, जसले 6 तपाईँको 68 अङ्क प्राप्त गरेको छ। 68 अङ्कसहित पहिलो स्थानमा रहेको छ भने सार्कमा सबैभन्दा बढी भ्रष्टाचार हुने देश अफगानिस्तान हो, जसले 20 अङ्क प्राप्त गरेको छ, जसले 20 अङ्क प्राप्त गरेको छ। हात्ती सुन्दरी प्रतियोगिता 2081, हात्ती सुन्दरी प्रतियोगिता सन् 2081 कहाँ सम्पन्न भयो? यो सम्पन्न भएको थियो तपाईँको चितवनमा भएको थियो। कहिले भएको थियो? विक्रम सम्वत 2081 साल पुस 12 गते भएको थियो। प्रथम बिजुली काली रहेको थियो। हात्ती सुन्दरी प्रतियोगिता 2081 कहाँ सम्पन्न भयो? चितवनमा। कहिले? विक्रम सम्वत 2081 पुस 12 गते प्रथम बिजुली काली रहेका थिए।